है, उसलाई चाहिँ जहिले जहिले तपाईँको चाहिँ नैतिक टर्चर दिएर, मानसिक टर्चर दिएर चाहिँ राख्ने, सार्वजनिक रूपमा म गिरफ्तारी दिन्छु भनेर आएको मान्छेलाई तपाईँको चाहिँ नि होइन घाँटीमा समाएर लाने, झुन्डाउने, यो कहाँसम्मको मानव अधिकार भएको रहिरहनेछ। सम्पूर्णलाई म चाहिँ सबै पक्षलाई धरानको शान्ति सुव्यवस्थाका लागि सकारात्मक किसिमको अभिव्यक्तिहरू दिनका लागि होइन, तर अन्याय सहितको तपाईँको चाहिँ उसमा चाहिँ हुँदैन, न्याय कायम गर्दै होइन। अब त्यो जो जसले तपाईँको अप्रमाणित र चाहिँ नि होइन अव्यवहारिक अभिव्यक्ति दिएको हो, उनीहरूले पनि आम सञ्चारमा आएर बिना प्रमाण बोलेको कारणले मैले भन्दाखेरि ऊ आएर तमासा गर्नु, लगभग चाहिँ तपाईँको त्यहाँनिर होइन आधी घन्टा एक घन्टा कार्यालयको वातावरण खलबलाउनु, अनि उसलाई प्रहरीले चाहिँ तपाईँको बाहिर निकाल्दाखेरि निस्कनको लागि आग्रह गर्दाखेरि नमान्ने, खोज्नै पर्ने विषय भयो नि त त्यो त। त्यसले गर्दाखेरि त्यो खोजौँ भन्दाखेरि त्यता चाहिँ नखोज्ने होइन, अनि किन खोजिस् भनेर उल्टो तपाईँको चाहिँ नि है म लगायत मेरा समर्थकहरूलाई चाहिँ तपाईँको चाहिँ नि पीडित बनाइराखेको अवस्था छ। अब विषय त्यही समसामयिकै हो। अब यो विषयमा मैले मिडियामा के अरे मिडिया भन्नाले अब फेसबुकमा त बोल्दै आएकै कुरा अरू अरू हुन् के अरे, तर यो प्रेस रिलिजमा चाहिँ मैले बोलेको छैन अहिलेसम्म यो चिज। त्यसले गर्दाखेरि अब अलिकति सत्य तथ्यको जानकारी हुन जरुरी छ, यो चिज पनि हो। साथै अहिले जे धरानमा भइराखेको छ यसलाई चाहिँ नि अब यो कुराले गर्दाखेरि अहिले एक खालको अशान्ति जस्तो होइन छाइराखेको अवस्था छ र त्यसलाई अब समाधानको बाटोतर्फ सबैजना मिलेर लानुपर्छ भन्ने पनि हो। अब विषयवस्तु यहाँहरूलाई थाहा भएकै कुरा छ। अब 81 साल असार महिनाको चाहिँ नि 19 गते बुधबार जिल्ला प्रहरी कार्यालय सुनसरीले आयोजना गरेको सार्वजनिक सुनवाईमा सबैजनाको अगाडि होइन प्रमुख जिल्ला अधिकारी, सिडिओ, एसपी लगायतका सबैजना सुरक्षा निकायका जिल्लाका ठुला मानिसहरू भनौँ न इन्चार्जहरूको अगाडि, जनप्रतिनिधिहरूको अगाडि, आम जनताको अगाडि, आम सञ्चारबाट जुन किसिमको चाहिँ नि आरोपहरू लगाइए, त्यो लगाइसकेपछि अब आरोपहरू कस्ता थिए त, मैले बारम्बार भनिराखेकै कुरा, नागरिकता जस्तो चाहिँ चिज चाहिँ घुस लिएर कसैलाई बेचिन्छ र जनप्रतिनिधिहरू त्यसमा संलग्न छन् भन्ने आरोप, पहाडी इलाकाबाट चाहिँ नि दिदीबहिनीहरू विशेष गरी पढ्न आउनेहरू धरानमा आएर वेश्यावृत्तिमा संलग्न भएको आरोप, अनि प्रहरीले नै तपाईँको चाहिँ नि लागु औषध बेचबिखन गरेको आरोप, यत्रो ठुल्ठुलो आरोप चाहिँ लागिरहँदाखेरि अब धरान उपमहानगरपालिकाको प्रमुख म के अरे एक पैसा घुस भ्रष्टाचार नहोस्, घुसखोरी नहोस् भन्ने मेरो चाहिँ प्रयत्न होइन, सुशासनको हिसाबले। अब भ्रष्टाचार रहिरह्यो, घुसखोरी रहिरह्यो भनेदेखि त सुशासनको कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो खालको मान्यता राख्ने नगर प्रमुखको अगाडि त्यो खालको कुराहरू आउँदाखेरि मैले प्रमाण माग्नुपर्ने भयो। त्यो एउटा नैतिक हिसाबले, जवाफदेहिताको हिसाबले पनि आवश्यक पर्यो। अनि त्यस पछाडि अब त्यो कुराहरू चाहिँ नि होइन, अब प्रमाण माग्दाखेरि प्रमाण लिएर आउनुको साटो एउटा योजनै बनाएर आएको जस्तो देखिन्छ। नगर प्रमुखको कार्यालयमा चाहिँ नि अभद्र शैलीको बोलीचाली र व्यवहार त्यो खालको प्रस्तुति भएको कारणले अब त्यसो गर्ने व्यक्तिलाई चाहिँ नि नेपाल प्रहरी र नगर प्रहरीले महिला प्रहरीहरूले अब त्यहाँको सार्वजनिक सेवा सुविधा नै अवरुद्ध हुने गरी होइन, सेवाग्राहीहरूलाई चाहिँ नि बाधा पुग्ने गरी कार्यालयको चाहिँ नि वातावरण नै खलबलिएपछि चाहिँ नि प्रहरीले निकाल्नुपर्ने बाध्यता भयो। त्यस पछाडि कुराहरू साम्य हुनुको साटो झन्झन बल्झिँदै गयो है। बल्झिनको कारण चाहिँ के थियो भन्दाखेरि अब यहाँनिर चाहिँ दिदीबहिनीले धरानमा वेश्यावृत्ति फैलाए अनि वेश्यावृत्तिको चाहिँ नि अवस्था एकदम बढेर गएको छ भन्ने किसिमको चाहिँ नि आरोप लाग्दाखेरि दिदीबहिनीहरूले अवश्य पनि स्वाभाविक रूपमा कहाँ के भएको हो त भनेर चाहिँ अब त्यसो भन्ने व्यक्ति जो चाहिँ बिना प्रमाण बोलिरहेको थियो त्यो व्यक्तिलाई चाहिँ नि अब छलफलमा ल्याइयोस् भनेर इलाका प्रहरी कार्यालय धरान मार्फत चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि तपाईँको चाहिँ निवेदन दिइएको भन्ने जानकारी मलाई चाहिँ प्राप्त छ। तर त्यस उप कुनै किसिमको सुनवाई नहुँदाखेरि कानमा तेल हालेर बसेको स्थिति भएको कारणले गर्दाखेरि दिदीबहिनीले चाहिँ नै अब के अरे सम्बन्धित व्यक्तिलाई केरकार गर्दाखेरि अवस्थामा चाहिँ अहिले निर्दोष दिदीबहिनीहरू पक्राउ परेर चाहिँ अहिले सुनसरी जिल्ला प्रहरी कार्यालयको कस्टडीमा बसिरहेको भन्ने जानकारी छ, सबैलाई प्राप्त छ। र त्यस पछाडि अब तपाईँको चाहिँ त्यहाँनिरको यो घटनाले एक खालको चाहिँ अब असन्तुष्ट पब्लिकहरूले आफ्नो आक्रोशहरू पोख्ने क्रम, असन्तुष्टिहरू पोख्ने क्रममा फेरि थप व्यक्तिहरूलाई चाहिँ नै होइन कारवाही गर्नका लागि पक्राउ पर्यो के अरे गर्ने भन्ने किसिमले चाहिँ नै अब प्रहरी प्रशासन आइरहँदाखेरि के महसुस हुन्छ भन्दाखेरि अब यो एकतर्फी देखियो होइन, एकतर्फी देखियो यो गृह प्रशासनको भनौँ न सुनसरीको प्रशासनको व्यवहार चाहिँ एकतर्फी देखियो। अब त्यत्रो त्यत्रो आरोप लगाउँदाखेरि होइन नागरिकता बेचबिखन गर्ने भन्ने आरोप भनेको त ठुलो आरोप हो नि त्यो त होइन, राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित कुरा, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरू हो। त्यो चाहिँ फेरि सिडिओसँग नै तपाईँको रिलेटेड कुरा हो, नागरिकता दिने कुरा। त्यो कुरामा चाहिँ अब अनर्गल आफ्नो अभिव्यक्ति बिना प्रमाणको त्यो खालको चाहिँ आरोप लगाएर धरान उपमहानगरपालिकालाई गाली गर्ने व्यक्ति उप कुनै किसिमको चाहिँ सोधपुछ भएको मलाई जानकारी छैन। र त्यसो भन्ने मान्छेलाई मैले प्रमाण माग्दाखेरि उसले देखाएको तपाईँको दुर्व्यवहारलाई प्रहरी प्रशासनले व्यवस्थापन गर्दाखेरि प्रहरीकै पनि तपाईँको चाहिँ नि बयान लिइएको छ होइन, महिला प्रहरीहरूको बयान लिनु। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि एउटा सानो घटना जस्तो, तर त्यसलाई अलिक निहालेर हेर्दाखेरि चाहिँ एउटा सुनियोजित षड्यन्त्र जस्तो देखिन्छ होइन। ती व्यक्ति जो व्यक्तिलाई मैले प्रमाणले भयो भनेर अनर्गल बोलेको कारणले होइन, बिना प्रमाण बोलेको कारणले मैले भन्दाखेरि ऊ आएर तमासा गर्नु, लगभग चाहिँ तपाईँको त्यहाँनिर होइन आधी घन्टा एक घन्टा कार्यालयको वातावरण खलबलाउनु, अनि उसलाई प्रहरीले चाहिँ तपाईँको बाहिर निकाल्दाखेरि निस्कनको लागि आग्रह गर्दाखेरि नमान्ने, अनि बाहिर निकाल्दाखेरि एकै मिनटभित्रमा माथि तत्कालीन तपाईँको चाहिँ के अरे गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको निर्देशनमा होइन गृह प्रशासनबाट गृह मन्त्रालयबाट फोन आउनु, अनि यहाँका चाहिँ प्रहरी तपाईँको इन्चार्जहरूको पनि होइन अब त्यहाँ फोन मार्फत उहाँहरूको पनि बयान लिइएको भन्ने मलाई लागेको छ। र यो खालको प्रपञ्च हुनु र त्यस पछाडि तपाईँको चाहिँ नि केही घन्टाभित्र ठुल्ठुला राजनैतिक दल, यो देशका राजनैतिक दल जो चाहिँ धरानमा सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रेस रिलिज गरेर घटना के भएको कता भएको नबुझिकन जसले त्यो खालको आरोप लगायो धरानमा चाहिँ नि होइन लागु औषध प्रहरीले बेच्छ, छोरी चेलीले चाहिँ नि के भन्छ अरे वेश्यावृत्ति गर्छन्, अनि जनप्रतिनिधिले नागरिकता बेचेर टन्न पैसा कमाउँछ भन्ने यत्रो ठुल्ठुलो आरोप लगाउने मान्छे लाई के कस्तो हो त त्यो व्यक्ति होइन, विगत कस्तो हो, विगतमा के कस्ता कुराहरू, के कस्ता घटनाहरू चाहिँ नि होइन सम्बन्धित व्यक्तिबाट चाहिँ भएको थियो भन्ने कुराहरू रेकर्ड केही नहेरिकन सबै मान्छे लागेर चाहिँ यो कुराको होइन तपाईँको चाहिँ नि उल्टो तरिकाले छानबिन गरिन। यसले के देखाउँछ भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छे ले राम्रै काम गर्यो भन्ने चाहिँ नि अहिलेसम्मको फिडब्याक छ। अब यो मान्छेलाई कसरी चाहिँ होइन तह लगाउने हो त भन्ने किसिमको देखिन्छ हेर्नुहोस् होइन, त्यो खालको चाहिँ नि चलखेल देखिन्छ। र अहिले जे घटना भइरहेको छ, यत्रो घटना भइरहँदाखेरि पनि प्रशासनले संवेदनशील बनेर के भएको हो त, दुई पक्षमा के भएको हो त भनेर चाहिँ नि जुन असन्तुष्ट पक्ष, आन्दोलित पक्ष होइन, एउटा आम जनताहरूले जुन आवाज उठाइराख्नु भएको छ त्यो के हो त भनेर त्यसलाई सुन्नु, आवाज सुन्नुभन्दा आवाजलाई दबाउने काम जुन किसिमले भइरहेको छ त्यसको म घोर भर्त्सना गर्दछु। र सम्पूर्ण सचेत नेपालीहरूलाई यो कुरा बुझ्नका लागि, मनन गर्नका लागि, मूल्याङ्कन गर्नका लागि पनि म अनुरोध गर्दछु। र यसरी चाहिँ नि के हो त भन्दाखेरि कुनै एउटा पालिकालाई अथवा त्यो पालिकाका प्रतिनिधिहरूलाई अनि त्यो पालिकामा रहने पब्लिकलाई गाली गलौज गरेर होइन, बदनाम गरेर यस्तो उस्तो भनेर आरोप लगाएर हिँड्न कसैलाई पनि छुट छैन। त्यसो भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई जो जसले चाहिँ नि होइन यी कुराहरू फैलाएर धरानलाई चाहिँ नि यस्तो हो भनेर भनेको छ, ती व्यक्तिहरूलाई कुनै किसिमको कारवाही नहुनुले राज्यविहीनताको सङ्केत गरेको छ अथवा पक्षपाती राज्यको सङ्केत गरेको छ है। म प्रश्न गर्न चाहन्छु, के सम्बन्धी कुरा उठ्यो यो अहिले जे जति देख्दै हुनुहुन्छ यो सबै कुराको यसको जरासम्म जानुपर्छ होइन। र मैले अहिले यहाँ के खुलासा गर्दैछु भने जरा कसरी, एउटा कुनै घटना घट्नु ठुलो कुरो होइन, तर त घटना कसरी घट्यो त होइन, कारण के थियो त भन्ने कारण चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यो कारणसम्म जानको लागि जानु पर्दछ, जानको लागि र कारणसम्म बुझ्नका लागि म सबैलाई अनुरोध गर्दछु। र यो एउटा हेर्दाखेरि सानो विषय होइन, तर त्यसलाई निहाल्दाखेरि एक खालको चित्त नबुझ्दो, असन्तुष्ट, सबैजना असन्तुष्ट बन्ने, आक्रोश सिर्जना हुने किसिमको विषय। र बिना प्रमाण कसैलाई पनि म भन्न चाहन्छु, कसैलाई पनि बिना प्रमाण, त्यो पनि यत्रो ठुल्ठुलो कुराहरूमा नागरिकता बेच्ने होइन, वेश्यावृत्ति फैलाउने के अरे सहरभरि खालको, यो खालको विषयमा चाहिँ कसैले चाहिँ नि नबोल्नका लागि पनि मेरो अनुरोध छ होइन। त्यसरी नबोले यसले यो घटनाले थुप्रै कुराहरू सिकाएको छ नेपाली समाजमा होइन। अहिले निर्दोष मान्छेहरू होइन तपाईँको चाहिँ नि प्रहरीले कस्टडीमा राखिराखेको अवस्था छ। राज्यले यो के गर्न खोजेको हो म प्रश्न गर्न चाहन्छु। के हो त, कहाँनिर चाहिँ त्यसरी वेश्यावृत्ति भयो त भनेर दिदीबहिनीले सोध्न नपाउने हो? आरोप के लागेको छ भन्दाखेरि कुटपिट गर्यो भन्ने आरोप लागेको छ। त्यस्तो कुनै ठोस प्रमाण यदि रहेछ भने होइन त्यो पनि बाहिर ल्याइदिँदा हुन्थ्यो। यत्रो चाहिँ नि होइन आम सञ्चारको जमाना छ, एउटा सानसानो कुराहरू त अहिले चाहिँ तपाईँको आम सञ्चारमा आइराखेको अवस्था हो भने सम्बन्धित व्यक्तिलाई चाहिँ नि अब दिदीबहिनीले कुटपिट गर्यो भन्ने जुन आरोप आएको छ त्यो कुटपिट कहाँ गरेको, कसरी गरेको, कुटपिट यदि गरेको नै प्रमाणित हुन्छ भनेदेखि तपाईँको चाहिँ नि हो दोषी उप कारबाही हुनैपर्छ। म त्यही भन्छु, विधिको शासनलाई मान्नुपर्छ र मनाउनुपर्छ भनेर के अरे एउटा सार्वजनिक पद धारण गरेको मान्छे भएको हैसियतले त्यो भन्न चाहन्छु। तर बिना प्रमाण कसैलाई चाहिँ नि होइन यो गर्यो त्यो गर्यो आवाज उठायो होइन भन्दाखेरि फेरि फेरि होइन यस्तो भयो भनेर चाहिँ नि अब कसैले चोट दियो, त्यो चोट दुख्दाखेरि आइया भन्दाखेरि फेरि किन आइया भनिस् भनेर पनि फेरि के एक किसिमले चाहिँ कारवाही गरिराखिएको अवस्था छ होइन। यो यसले राम्रो सन्देश गएको छैन। यसको पछाडि को खेलिरहेछ, के खेलिरहेछ होइन, यो पनि बिस्तारै तपाईँको चाहिँ आउँछ, बाहिर आउनु जरुरी छ। र यो एउटा घटनालाई चाहिँ नि ठुलो घटना बनाएर यसलाई चाहिँ नि होइन उछालेर आफ्नो राजनीतिक तपाईँको रोटी सेक्ने मान्छेहरू पनि धरानमा हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु है, यस्तो विषयहरूलाई ठुलो बनाएर है तपाईँहरूले हर्क साम्पाङको लोकप्रियता घटाउँछु र पछि गएर चाहिँ नि होइन फेरि चाहिँ नि अब कमब्याक गर्ने भन्ने खालको कुराहरू यदि यहाँहरूको योजना हो भनेदेखि त्यो भनेको दिवा सपना मात्रै हो। काम गरेर होइन, सुशासन र विकासका पक्षमा काम गरेर, सामाजिक न्याय र समानताको पक्षमा काम गरेर जनताको मन जित्ने है। हर्क साम्पाङले राम्रो काम गर्यो, उसको समर्थकलाई पक्रिनुपर्छ, थुन्नुपर्छ, उसको अभियानलाई चाहिँ फेल गराउनुपर्छ भन्ने किसिमले पनि कोही मान्छेहरू लागेको छ भन्ने मलाई लागेको छ र यो चिज गलत छ। म सम्पूर्णलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र यसरी एउटा प्रमुख भएको नाताले, धरानको प्रमुख भएको नाताले धरानलाई कसैले गाली गरिरहँदा म सहन सक्दिनँ होइन। बिना प्रमाण धरानलाई कसैले गाली गर्नु हुँदैन, धरानलाई कसैले होच्याउनु हुँदैन, हेप्नु हुँदैन भनेर मैले तपाईँको केन्द्रसँग पनि एक खालको होइन एक खालको सङ्घर्ष गरिरहेको अवस्था हो प्रमुख भएको नाताले। त्यसो भइरहँदाखेरि अब धरानका जनप्रतिनिधिहरूमाथि त्यत्रो ठुलो तपाईँको चाहिँ आरोप लाग्नु, नागरिकता बेचेको होइन, तपाईँको चाहिँ नि यो खालको आरोपहरू लाउँदाखेरि सम्बन्धित व्यक्तिले जिल्ला प्रमुख कार्यालय के अरे प्रमुख जिल्ला अधिकारीले त्यति नै खेर त्यो व्यक्तिलाई चाहिँ तपाईँको केरकार गर्नुपर्ने हो मैले बुझ्दा चाहिँ। तर त्यसको बदलामा होइन तपाईँको उल्टो त्यही मान्छेलाई संरक्षण गरेर अरू मान्छेहरू यो विषय उठान त्यही व्यक्तिले गर्यो, कसैले तपाईँको चाहिँ नि अरू कसैले गरेको होइन, त्यही व्यक्तिले गर्यो। त्यो उठान गर्ने व्यक्तिलाई चाहिँ संरक्षण गर्नका लागि सबैजना फेरि मान्छे लागेर होइन किन त्यसो भनेस् प्रमाणले भन्ने मान्छेलाई चाहिँ गिरफ्तार गरिनु, यो कहाँसम्मको न्याय हो? न्यायको परिभाषा यस्तो हुँदैन है, न्यायको परिभाषा यस्तो हुँदैन। त्यसले गर्दाखेरि नागरिकता सिडिओसँग रिलेटेड कुरा हो। नागरिकता बेचबिखन गर्यो भनेर सिडिओकै अगाडि भन्ने मान्छेलाई होइन सिडिओले अहिलेसम्म कुनै किसिमको केरकार किन गरेन? म एउटा प्रश्न त्यहाँ गर्न चाहन्छु। दिदी बहिनीको अस्मितामाथि धरानमा त तपाईँको चाहिँ नि सबैजना पहाडबाट झरेका छन्, पहाडबाट झरेको दिदी बहिनीले यौन धन्दा गर्छन्, देह व्यापार गर्छन् भन्ने यत्रो ठुलो तपाईँको बदनामी कलङ्क है, त्यो खालको चाहिँ आवाज उठाउँदाखेरि स्वाभाविक रूपमा होइन दिदी बहिनीले चाहिँ नि सोध्छ कहाँनिर त्यस्तो देखिस् भनेर सोध्छ। त्यो सोद्धाखेरि होइन कुटपिट गर्यो मलाई निर्घात रूपमा भन्ने आरोप फेरि लगाइदिएर सोझा साझा दिदीबहिनीहरू होइन लाई चाहिँ अहिले जुन किसिमले कस्टडीमा राखिएको छ त्यो कहाँको न्याय हो होइन? न्यायको परिभाषा त्यस्तो होइन। त्यसले गर्दाखेरि आफ्नो हातमा शक्ति छ भन्दैमा है, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको देखिन्छ यहाँ। म त्यो भन्न चाहन्छु। सुनसरी प्रहरी कार्यालयकै अगाडि, एसपीकै अगाडि सादा पोसाकमा प्रहरीले नै लागु औषध बेचबिखन गर्छ सम्म भनिदियो है। यस्ता प्रश्नहरू त्यो प्रश्नकर्ता, त्यो तपाईँको चाहिँ कुरा उठान गर्ने मान्छेलाई एसपी कार्यालयले सोध्यो कि सोधेन होइन, प्रहरी कार्यालयले सोध्यो कि सोधेन? हामीले के बुझ्ने त? कि नागरिकता बेचबिखन हुन्छ नै भन्ने बुझ्ने हो कि होइन, कि लागु औषध तपाईँको चाहिँ प्रहरीले बेच्छ नै भन्ने बुझ्ने हो त? त्यत्रो आरोप लगाउने मान्छेलाई अहिलेसम्म कुनै किसिमको केरकार नहुनु र किन त्यस्तो भनिस् त्यसको प्रमाण ले भनेर चाहिँ सुशासन समाजमा चाहिँ होइन एउटा नागरिकको हैसियतले, एउटा नागरिकको जिम्मेवार नागरिकको हैसियतले किन त्यस्तो भनिस् त, त्यो त गैर जिम्मेवार अभिव्यक्ति हो भनेर सोध्न पाउने कि नपाउने? अनि त्यो सोधेकै कुरामा चाहिँ नि पक्रेर लाने है, अनि निर्दोषलाई छोड्दे भन्दाखेरि फेरि पक्रेर लाने, यसले राम्रो सङ्केत गरेको छैन। म सम्पूर्ण जनमास, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु होइन, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको छ है, शक्तिको चरम दुरुपयोग भएको छ, पदीय दुरुपयोग भएको छ होइन, पदमा बसेर पदको दुरुपयोग भएको छ। म त्यो भन्न चाहन्छु। र जो मान्छेले त्यस्तो गरेको उसलाई चाहिँ फेरि केही छैन, उसैलाई फेरि सेक्युरिटी दिएको छ होइन, उसैलाई सेक्युरिटी दिएको छ।
र जो मान्छेले चाहिँ किन त्यस्तो भनिस् त, त्यो विकृति हुनु हुँदैन समाजमा भन्ने किसिमको चाहिँ नि आवाज उठाउने अभियन्ताहरूलाई आज पक्रिएको छ है। र यो कुराको मूल्याङ्कन, यो कुराको गहिरो मनन चाहिँ सम्पूर्ण नेपाली जगतले हैन गर्नु जरुरी छ। र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नका लागि हैन हामी सबैजना जुट्नु जरुरी छ। दोषी उप कारबाही हुनैपर्छ है, दोषी उप कारबाही हुनैपर्छ। तर दोष कहाँबाट सुरु भयो त हैन, कहाँबाट सुरु भयो त? आज म भानुचोकमा जहिले कराइराखेको देख्छु, किन कराइराखेको छ त त्यहाँ मान्छे, के हो त कारण हैन? यो चिज छ। र चाहिँ नि तपाईँको हैन अब त्यो चित्त बुझेन, चित्त नबुझिसकेपछि आवाज उठाउने बोल्न पाउने वाक स्वतन्त्र जनतासँग छ। त्यो आवाज उठाउँदाखेरि उसलाई अभियुक्त करार गरेर हैन, उसलाई चाहिँ खोजेर है, उसलाई चाहिँ जहिले जहिले तपाईँको चाहिँ नैतिक टर्चर दिएर, मानसिक टर्चर दिएर चाहिँ राख्ने, सार्वजनिक रूपमा म गिरफ्तारी दिन्छु भनेर आएको मान्छेलाई तपाईँको छैन होइन घाँटीमा समाएर लाने, झुन्डाउँदै, यो कहाँसम्मको मानव अधिकार भएको तपाईँको चाहिँ नि व्यवहार हो? मानव अधिकार सम्मत व्यवहार हो कि होइन प्रश्न गर्न चाहन्छु। र यी घटनाहरूले राम्रो सङ्केत गरेको छैन। यसलाई एस्केलेट गरेर अझै नराम्रो तरिकाले लैजानुभन्दा यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि बैठान गर्नु पर्यो। त्यसका लागि सम्बन्धित पक्षले सबैजनाले जो जसले चाहिँ नि तपाईँको चाहिँ निर्दोष मान्छेहरूलाई पक्रेर राखेका छन् उहाँहरूले होइन यो स्थितिलाई साम्य बनाउनुतर्फ लानुपर्छ। होइन भनेदेखि पब्लिकलाई पेल्छु ठेल्छु, यसलाई जेलै कोचेर राख्छु भन्दाखेरि कतिजना मान्छेलाई जेल लैजाने हो होइन? आधा धरानलाई लाने हो कि पुरै धरानलाई लाने हो कि होइन? त्यहाँ लगेर तपाईँको चाहिँ कसुर के गरेको आवाज उठायो होइन, कसुर के गरेको नराम्रो कुराको विरुद्धमा त्यो नराम्रो हो भनेर भनेको होइन, कुनै तपाईँको छैन ठुलो त्यस्तो त होइन। र यति कुराको लागि चाहिँ नि तपाईँको अहिले जुन किसिमले अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो राजनीतिक द्वन्द्व हो। यदि राजनीतिक द्वन्द्व हो भने हर्क साम्पाङ भन्दा राम्रो काम गरेर देखाउनुहोस् है, म भन्दा राम्रो काम गरेर देखाउनुहोस्। पर्दा पछाडि खेल्ने मानिसहरूलाई म भन्न चाहन्छु होइन, मभन्दा राम्रो काम गरेर सुशासन र विकासको पक्षमा, जनताको पक्षमा मभन्दा राम्रो काम गर्नुहुन्छ भने तपाईँहरूको कमब्याक र मेरो पतन हुन्छ नै। तर हर्क साम्पाङलाई तर्साएर, डर धम्की देखाएर, मुद्दा लगाएर यो किसिमले तपाईँहरू जानुहुन्छ भने होइन, हिजो पनि त्यही देखिएको थियो त, हिजोदेखि गरेको हो नि त दुर्व्यवहार त होइन र। दुर्व्यवहार गर्दा गर्दा म चाहिँ नगर प्रमुख भएँ, अझै दुर्व्यवहार गर्दा गर्दा के हुने? त्यसले गर्दाखेरि जनताको आवाजलाई दबाउने काम कोही कतैबाट नहोस् होइन। हाकिमको आदेश, माथिको आदेश भन्दै होइन कोही कसैले चाहिँ तपाईँको अशान्ति फैलाउने र अमानवीय दुर्व्यवहार गर्ने कृत्य पनि कोही कसैबाट नहोस्, म त्यो भन्न चाहन्छु। र धरानको सुख शान्ति होइन, सुख सयलको लागि, तपाईँको चाहिँ सर्वाङ्गीण विकासका लागि हामी प्रतिबद्ध थियौँ हिजो पनि, आज पनि छौँ, रहिरहनेछौँ। सम्पूर्णलाई म चाहिँ सबै पक्षलाई धरानको शान्ति सुव्यवस्थाका लागि सकारात्मक किसिमको अभिव्यक्तिहरू दिनका लागि होइन, तर अन्याय सहितको तपाईँको चाहिँ घुस मात्रै हुँदैन, न्याय कायम गर्दै होइन। अब त्यो जो जसले तपाईँको अप्रमाणित र चाहिँ नि होइन व्यवहारिक अभिव्यक्ति दिएको हो उनीहरूले पनि आम सञ्चारमा आएर मैले होइन बहकेर अथवा चाहिँ नि यो गरेर मैले भनिहालेछु भन्दाखेरि यो कुरा सकिन्छ हेर्नु, नत्र समाजले प्रश्न सोधि नै रहन्छ। अनि प्रश्न सोध्दा सोधेको भरमा तपाईँको मुद्दा चलि नै रहने होला, त्यो मुद्दा चलिरहेपछि आन्दोलन भइ नै रहने होला, अनि त्यसले झन् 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 अवस्था चाहिँ नि होइन विकराल हुँदै गएर चाहिँ भोलिको दिनमा चाहिँ होइन कोही पनि मान्छे शान्त नहुने खालको स्थिति बन्दै जान्छ। त्यसले गर्दाखेरि जसले बोलेको हो त्यो बोली उसले फिर्ता लिनुपर्छ र सम्बन्धित निकायले पनि होइन म यो पार्टीको यो जातिको नभनिकन होइन निष्पक्ष रूपमा के हो त भन्नुपर्ने, गर्नुपर्ने के हो त, न्याय भनेको के हो त होइन, नागरिकताको विषय सिडिओको विषय होइन र अनि उसकै छेउमा चाहिँ घुस खायो भनिदिँदाखेरि अनि होइन केही कुराहरू यसो चाहिँ के हो त भनेर सोधपुछ गर्ने, केरकार गर्ने त्यो दायित्व होइन र। कर्तव्य पुरा गरेको देखिँदैन, शक्ति दुरुपयोग भएको देखिन्छ होइन। यी कुराहरू छन् र जसले चाहिँ नि तपाईँको चाहिँ नि होइन शान्ति सुरक्षा सुव्यवस्थाको काम कर्तव्य र तपाईँको चाहिँ नि उसको जिम्मा लिएको हुन्छ, त्यही मान्छेहरूबाट चाहिँ यो खालको भइराखेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तर न्यायप्रेमीहरू चाहिँ अन्याय सहेर बस्दैनन्, कराइ नै रहन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो स्थितिलाई चाहिँ साम्य बनाउनका लागि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ। यथार्थ के हो त अनि के को लागि यो मैले जो आज यो प्रेस रिलिज गर्नु कारण पनि हुन त मैले आफ्नो उसबाट त लेखिराखेको बोलिराखेको हुन्छु, त्यो अनुसन्धानमा सहज होस् भनेर। अनुसन्धान भन्ने बित्तिकै जस्तै कुरा एउटा के लिउँ भन्दाखेरि कसैले आवाज उठायो, त्यो किन आवाज उठायो भनेर अनुसन्धान गर्दा त्यसको जरासम्म जाँदाखेरि घटना चाहिँ यहाँबाट सुरु भएको भनेर भन्नु जरुरी छ। मैले अनुसन्धानमा उहाँहरूलाई सहयोग गरेको यो प्रेसबाट, प्रेस रिलिजबाट।
अरू के यो बाहेक
छैन।
अनि
अघि मेयर साहबले अघि यो सानो विषयलाई ठुलो बनायो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो।
ज्यू।
विषय चाहिँ सानै विषयलाई फेरि मेयर हर्क साम्पाङले नै ठुलो बनायो भन्ने पनि छ। तपाईँले नै बारम्बार अब त्यसमा लेखिरहनुभयो, सङ्गीताले बोलेको विषयलाई पनि।
होइन, यस्तो छ, सानो विषय थियो, सानो विषयलाई ठुलो विषय बनायो भन्ने आरोप मैले चाहिँ फेरि उहाँहरूलाई लगाइरहेको छु होइन। कसरी त भन्दाखेरि नि हाम्रो सुनसरीको सिडिओ एसपी लगायतका मानिसहरूकै छेउमा उहाँले त्यो भन्नुभयो नि, त्यति नै खेर उहाँलाई पक्रिनै पर्छ भन्ने थिएन, के हो त यो भनेर उहाँले सोधिदिएको भए होइन। हेर्नुहोस्, यो सानो कुरा त छैन नि त, नागरिकता बेच्छ भन्ने होइन र। अनि धरानमा तपाईँको चाहिँ वेश्यावृत्तिले दुर्गन्धित बनायो भन्ने विषयहरू होइन, लागु औषध प्रहरीले नै लागु औषध बेच्छ यहाँसम्म हो कुरा होइन। अब यो विषय चाहिँ म चाहिँ कस्तो मान्छे हो भने हेर्नुहोस्, मैले अब यस्तो विकृति विसङ्गति विरुद्धै आवाज उठाएर आएको मान्छे क्या। अनि नगर प्रमुख भएँ, अब चाहिँ छैन, मेरो अभियान छैन अथवा मैले सुन्नु हुँदैन। पहिला चाहिँ हिजो चाहिँ म भ्रष्टाचार विरुद्धका आवाज उठाउँथेँ, अब पदमा आइपुगेँ, अब चाहिँ होइन उठाउनु हुँदैन आवाज अथवा यस्तो सुन्नु हुँदैन, भ्रष्टाचार भयो होस्, बेथिति हुन्छ भने होस्, जेसुकै होस् अथवा जे हुन्छ होस् भनेर लापरवाही मैले छोड्नु त मिल्दैन। त्यसले गर्दाखेरि मैले एउटा नैतिक प्रश्न पनि रहन्छ नि त होइन है, जो कोहीले पनि के आफै प्रमुख अतिथि छ, आफ्नै नगरमा भइराखेको छ, अनि आफ्नै जनप्रतिनिधिले चाहिँ घुस खान्छ भनिदियो। मैले त त्यसो गर्ने मान्छेलाई चाहिँ तपाईँको कारवाही गर्नु मलाई अब हेल्प मिल्ने भयो होला भनेर सोचेको थिएँ क्या, तर त्यो भएन। अनि यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि अब आवाज उठ्यो, आवाज उठिसकेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायले फेरि के गर्यो भन्दाखेरि एकपक्षीय किसिमले व्यवहार गरिदियो क्या होइन। त्यो दिदीबहिनीको आवाज नसुन्ने होइन, उहाँहरूले उठाएको त्यो पनि त यसो सुनिदिएको हुन्थ्यो नि त होइन। हरेक कुरा तपाईँको त्यो के अरे जथाभावी आरोप लाउने मान्छेको मात्रै दर्ता हुने होइन, के रहेछ त एकचोटि दर्ता सर्ता कानुनी कारवाही के जति भन्नुभन्दा पनि हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी होइन, राजा महाराजा पनि मरेर गए होइन, यसरी ठुलो आफूलाई विद्वान सम्झेर पनि मरेर जान्छन् होइन, मरेर जाने पर्ने जिन्दगी। तर बाँचुन्जेल हामीले कस्तो कर्म गर्ने हो त, सत्कर्म गर्ने हो कि कुकर्म गर्ने हो भन्ने चिज हो होइन। र त्यसमा चाहिँ नि अब सम्बन्धित निकायले है ल दुई पक्ष नै आएर छलफल गर्नुहोस् भन्ने किसिमको वातावरण बनाउँदाखेरि त भइहाल्छ नि त, त्यो भएन होइन। अनि एकतर्फी तपाईँको चाहिँ नि होइन अब मान्छेलाई सजाय दिने, जेल हाल्ने भन्ने कुराहरू मात्रै भइरहँदाखेरि त अब यो कुरा त उहाँहरूले ठुलो बनाउनु भयो भन्छु म त। म त अझै शान्ति चाहने मान्छे हो है, म त अझै शान्ति चाहने मान्छे हो, तर अन्यायसहितको शान्ति त हुँदैन। हेर्नुहोस्, न्याय हुनु पर्यो नि त होइन, भागमा त न्याय आउनु पर्यो नि त है। शान्ति चाहिँ हुने भन्ने अनि कसैलाई चाहिँ तपाईँको जेलमा कोचिदिने अनि शान्ति है अब भनेर भन्यो भने त त्यो त फेरि कस्तो शान्ति भन्ने त्यसलाई, त्यो चिज हो। त्यसले गर्दाखेरि मैले भनेको चाहिँ निर्दोष ती व्यक्तिहरूलाई तपाईँको चाहिँ रिहा गरिदिनुपर्छ है। त्यस पछाडि के हुन्छ भन्दाखेरि होइन, होला त्यो व्यक्तिले पनि अब बहकेर भन्यो या अब भनौँ न यसो चाहिँ नि अलिकति केही भ्युज बढ्छ, लाइक्स बढ्छ भनेर भन्यो या जे भन्यो, उसले पनि मैले छैन मसँग त्यस्तो प्रुफ, तर मैले यसो भनिहालेँ भनेर भन्यो भने कुरा सकिगयो त। नत्र त यो त खोजी यसको त भइ नै रहन्छ हेर्नुहोस् होइन। आज 9 जना पक्रेको होला, भोलि 10 जना होला, पर्सि चाहिँ नि तपाईँको उसो होला होइन, अनि सबै धरानलाई पक्रेर लानुपर्ने होला, सम्भव छ त त्यो? त्यो त आवाज त उठिरहन्छ हेर्नुहोस् होइन। सचेत जनताले त आवाज त उठाउँछ, कहिले फेसबुकबाट उठाउला, कहिले चाहिँ नि टिकटकबाट उठाउला, कहिले होइन सडकबाट उठाउला, यो चिज हो नि। त्यसले गर्दाखेरि सम्बन्धित निकायले निष्पक्ष रूपमा यसको चाहिँ नि कुरा सुन्नुपर्ने थियो। त्यसो हुँदाखेरि एकतर्फ मात्रै सुनियो होइन, ती विषयहरूले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको एस्केलेट भइराखेको अवस्था छ। तर यो अझै बिग्रेर नजाओस् भन्ने कुरामा म सचेत छु, सक्रिय छु। मैले के संवाद गर्नुपर्ने म त्यसको लागि रेडी छु। तर यथार्थ कुरा भन्नै पर्छ, यथार्थ कुरा चाहिँ क्या होइन। जस्तै एउटा सानो दुर्घटना हुँदाखेरि पनि, जस्तै यहाँ एउटा सानो स्कुटी पल्टिन्छ अरे, त्यो स्कुटी किन पल्ट्यो भन्दाखेरि प्रहरीले मापसे गरेको छ कि छैन होइन, ऊ कस्तो थियो, उसँग लाइसेन्स छ कि छैन भन्ने कुराहरू त हेर्छ होला नि। अनि यत्रो ठुलो सोसल इस्यु होइन, जो चाहिँ धरानको प्रतिष्ठासँग जोडिएको छ भन्छु क्या म चाहिँ। अब के मान्ने त मैले, मेरो वडाध्यक्षहरूले चाहिँ नि घुस खान्छ भन्ने मान्नुपर्ने त होइन
तर यही विषयमा अब
होइन। वडाध्यक्षहरूले चाहिँ नागरिकता दिँदा घुस खान्छ भन्ने कुरा मैले अब स्वीकार्नुपर्ने भयो? प्रश्न गर्न चाहन्छु क्या म होइन। त्यो त स्वीकार्ने होइन होला होइन, म त मान्दिनँ। हेर्नुहोस्, यो घुसखोरी यो त जसले जेसुकै भन्नुहोस् न, दुनियाँ उल्टा तपाईँको गाह्रो मलाई गाली गरोस् न, तर यस्ता कुराहरू रोक्नुको लागि नै म आएको हो।
तर यो कुरो चाहिँ वडा अध्यक्षज्यूहरूले बुझ्नु भयो कि भएन, तपाईँहरूसँग संवाद भयो कि भएन मेयर साहब?
अब यो त यत्रो सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, उहाँहरूले देखिराख्नु भएको छ, कार्यपालिका पनि कुरा एकचोटि उठेको हो होइन।
मैले वडा अध्यक्षहरूसँग सोधिरहेको थिएँ त्यति बेला, हामीले बसेर छलफल गऱ्यौँ, मेयर साहबले नै सबै के अरे यसको छिनोफानो गरिदिनुहुन्छ भनेर हामीले जिम्मा लगाएको छौँ भनेर भन्नुभयो के हो?
त्यस्तो होइन, त्यस्तो होइन, मैले नै जिम्मा लिन्छु भन्ने होइन, उहाँहरू पनि बोल्नुपर्छ भन्छु म त। कि त अब मैले स्वीकार्नु पर्यो होला, हामीले स्वीकार्नु पर्यो होला, हो बिना प्रमाणै भनिदियो, प्रमाण चाहिँ ल्याउन सकेन, तर त्यस्तो हो भन्नु पर्यो होला। यो विषय जति चान्चुने विषय छ, त्यो पात्रसँग मेरो कुनै गुनासो छैन होइन, तर उसले जुन कुरा उठायो नि त्यो कुरासँग चाहिँ गुनासो हो क्या है। जुन कुरा उठायो पात्र त केही होइन, त्यो जे भन्न खोजिएको कुरा छ नि, आरोप छ नि, त्यो चाहिँ ठुल्ठुलो आरोप हो क्या। अनि त्यो हुँदाखेरिको एउटा जवाफदेहिता मैले चाहिँ नि होइन प्रस्तुत गरेर अरूलाई पनि जवाफदेही बनाउन खोज्दाखेरि चाहिँ यो सबै कुरा तानिँदै तानिँदै होइन झाँकिँदै आइरहेछ र सम्बन्धित निकायले चाहिँ फेरि एकतर्फको मात्रै सुनवाई भइरहेको छ क्या। अब यसो बुझ्नु न, अब मेरो कार्यालयमा आउनुभयो है, अनि आउने बित्तिकै यस्तो गर्नुभयो है, अनि यस्तो गर्नुभयो, के के बोल्नुभयो त्यो त म यहाँ भनेर साध्य छैन होइन। अनि एउटा तपाईँको नगर प्रमुखको कार्यालयको प्रस्तुति, कार्यालयभित्रको त्यो खालको प्रस्तुति त्यो त ठिक थिएन होइन। अनि प्रहरी बोलाउनु पर्ने बाध्यता आयो है, अनि प्रहरीले जाऊ न भन्दाखेरि पनि बस्छु कि बस्छु भन्ने स्थिति, अनि त्यहाँबाट उ गरेको त्यति नै खेर फोन आउने, छानबिन समिति पनि गठन गरिहाल्यो 2 घन्टा पछाडि होइन। अनि यी कुराले चाहिँ के देखिन्छ भन्दाखेरि एउटा डिजाइन, एउटा षड्यन्त्रको सङ्केत गर्छ क्या। कि त त्यस्तो हो भने भन्नु पर्यो, हामी हौँ होइन, तल लडाउन आएको मान्छे हामी हौँ, खुलेर आइदिनु पर्यो होइन, ताकि मलाई पनि सजिलो होस् न त, समाजलाई पनि सजिलो होस् होइन।
भनेपछि
अनि प्रेस विज्ञप्तिहरू यत्तिकै है, 2 घन्टा भएको छैन, प्रेस विज्ञप्तिहरू यत्तिकै, कहाँ भेट भयो, के गर्यो, कसरी संवाद भयो, कतिखेर भयो, के भएको हो भनेर यसो हुँदैन थियो होइन। दलहरूको बैठक पनि कति छिटो भइहालेछ होइन। अब प्रेसको त्यो तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको पनि कति छिटो भेट भइहालेछ। अनि यो सबै कुरा एकतर्फी भएको कारणले गर्दाखेरि एकतर्फी कुनै पनि कुरा हुनु भएन होइन, कुनै पनि कुरा हुनु भएन हेर्नुहोस् होइन। जातिगत विभेद पनि हुनु भएन, पार्टीगत विभेद पनि हुनु भएन, शक्तिको दुरुपयोग पनि हुनु भएन होइन। जो जेमा बसेको जे गर्नुपर्ने उसले इमान्दार भएर गर्नुपर्छ काम होइन।
तर ती कुराहरू कुनै पनि नभएको कारणले गर्दाखेरि आज सचेत जनताले त्यसको विरुद्ध आवाज उठाइराख्नु भएको छ र आवाज उठाउनु पाउँदैन भनेर फेरि घाँटी न्याकिँदैछ, होइन? यस्तो घटनाले मुलुकलाई फाइदा गर्दैन, गर्छ त? मलाई चाहिँ तपाईँको कति छ कति छ मलाई गाली गर्ने है। अब त्यो मलाई गाली गर्ने मान्छेहरू यस्तो छ भनेर मैले उनीहरूलाई बोल्नै नदिने वातावरण बनाउने अथवा त्यसतर्फ जान मिल्छ, होइन? अनि कसले के भन्यो कसले के भन्यो, हो असन्तुष्ट हुन्छ नि मान्छे। मलाई मन नपराउने थुप्रै हुनुहुन्छ, मन पराउने पनि थुप्रै हुनुहुन्छ। मन पराउनेले मेरो समर्थनमा बोल्छ होला, होइन? मन नपराउनेले मेरो विरोधमा बोल्छ। अब मेरो विरुद्धमा बोल्यो भनेर मैले मुद्दा लाउनु थालेर हुन्छ? त्यो चरित्र हो त राज्यको, त्यस्तो हो होइन नि, होइन? नहुने कुराहरू अब त्यो मान्छेले पनि, त्यो व्यक्तिले पनि नि, होइन, धेरै कुराहरू भन्दै आएको हो पहिलादेखि, धरानको विरुद्धमा, मेरो पर्सनल विरुद्धमा, होइन, भन्दै आएको हो। तर त्यो कार्यक्रम चाहिँ यस्तो विशेष कार्यक्रम भन्यो, होइन, जुन कार्यक्रमको प्रमुख अतिथि नै मै खुद थिएँ, जहाँ चाहिँ तपाईँको छैन त्यस्ता व्यक्तिहरू थिए कि, होइन? त्यो त प्रेस्टिजको सवाल भयो, हेर्नुहोस्, नैतिकताको सवाल भयो है, खोज्नै पर्ने विषय भयो नि त त्यो त। त्यसले गर्दाखेरि त्यो खोजौँ भन्दाखेरि त्यता चाहिँ नखोज्ने, होइन? अनि किन खोजिस् भनेर उल्टो तपाईँको चाहिँ नि है, म लगायत मेरा समर्थकहरूलाई चाहिँ तपाईँको चाहिँ नि पीडित बनाइराखेको अवस्था छ। यो चिज
सिपिओसँग प्रहरीसँग मेयर साहेबको समन्वय भएको छैन भनेर अहिले पनि सामाजिक सञ्जाल लगायत कुरो पनि लगभग त्यही नै।
होइन संवाद भयो त।
संवादै भएन।
यही मार्फत म भन्न चाहन्छु, तपाईँहरूकै उस मार्फत भन्न चाहन्छु, एउटा फोन गर्नु ठुलो कुरो भएन, तर आम सञ्चारमा मैले भनिरहेको छु त, होइन? एउटा फोन गर्दाखेरि त ठुलो कुरो भएन नि त, त्यो त फोन त कसैले सुन्ने, दुईजनाले मात्रै सुन्ने। अब यही आम सञ्चारबाट म भन्न चाहन्छु, यो विषयलाई एस्केलेट गरेर झन्झन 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 माथि लानुभन्दा, होइन, यसलाई सेटल गर्नुपर्छ। सेटल गर्दाखेरि न्यायोचित तरिकाले सेटल गर्नुपर्छ, होइन? कसैलाई अन्याय दिएर सेटल हुँदैन, हेर्नुहोस्, होइन? होला आज कोही मान्छे ठुलो होला, उसले अन्याय गर्ला, भोलि त्यो अन्यायमा पर्ने मान्छे पनि त ठुलो होला, होइन? अनि त्यसले फेरि अन्याय गर्ला। यस्तो किसिमले जानु हुँदैन। जाँदाखेरि, होइन, सबैलाई चित्त बुझ्ने किसिमले यो कुरालाई चाहिँ सेटल गरेर लानुपर्छ। म चाहिँ त्यो भन्छु, होइन? त्यो सोझा साझा दिदीबहिनीहरू उहाँहरूलाई, होइन, बिचरा आफ्नो नाम र ठेगाना पनि भन्नु आउँदैन होला है, त्यस्ता मान्छेहरूलाई चाहिँ राज्यले थुनेर राज्य बहादुर त हुँदैन, हेर्नु, होइन? होला समित तामाङ जस्तो मान्छेहरू है बोल्यो होला, केही बोल्यो होला, उसले बोल्ने मान्छे नै हो, नेतै हो नि, होइन? नजिते पनि तपाईँको प्रदेश सभाको उम्मेदवार हो, होइन? 4-5 हजार भोट लिएको मान्छे हो होला, ऊ बोल्यो होला, ठिक छ। तर त्यो बोल्नै नजान्ने मान्छे बिचरा, होइन, आफ्नो घर र ठेगाना, आफ्नो परिवारको पुरा तपाईँको चाहिँ राम्रोसँग तपाईँको परिभाषा के भन्छ अरे परिचय दिन नजान्ने मान्छेहरू जस्ता दिदीबहिनीहरूलाई चाहिँ राज्यले थुनेर न्याय गरेको छैन। अब त्यहाँबाट के थोक चाहिँ पाउने होला त, होइन? त्यो 5-6 जना मान्छेबाट के पाउने होला र? त्यो उहाँहरू भनेको चाहिँ यसो आउनुहुन्थ्यो, मलाई बिरुवा रोप्न सघाउने मान्छे, अब मलाई बिरुवा रोप्न सघाउने नै फेरि त्यो कसुरमा हो कि प्रश्न गर्न चाहन्छु, होइन? मलाई बिरुवा रोप्न सघाउने, यसो श्रमदानमा सघाउने मान्छे हर्क साम्पाङको यो खालको चाहिँ नि, होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै लागि, होइन, काम गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने यो खालको टी सर्ट लगाएकोमा अपराध हो कि उहाँहरूको के अपराध हो?
बिपीमा जुन हिसाबले गएका छन् त्यहाँनिर चाहिँ आक्रामक गर्ने हिसाबले गएको भन्ने नै बोलिरहेछन् सबैले मिडियाहरूले।
सुन्नु न, बीपीमा को गयो को गएन भन्ने कुराको ठोस प्रमाणसहित आउनु पर्यो राज्य, होइन? को गयो को गएन, किन गयो, मैले भन्दैछु त, बीपीमा गएर के गरे त, होइन? मैले अहिलेसम्म त देखेको छैन त्यस्तो कुटपिट गरेको, यो त्यो गरेको त देखेको छैन, होइन? त्यहाँ केही केरकार गर्न खोजेको रहेछ भन्ने चाहिँ मैले बुझेको छु है। कि त्यस्तो छ भने हेरौँ, तपाईँहरू पनि अब तपाईँको छैन मिडिया, तपाईँहरूको त कामै मिडिया हो, होइन? भनिसकेपछि तथ्य खोज्ने, सार्वजनिक गर्ने, सत्य खोज्ने, सार्वजनिक गर्ने, नडराइकन, होइन, नडराइकन, त्यो त तपाईँहरूको धर्म र कर्म दुइटै हो। त्यस्तो कुनै प्रमाण रहेछ भने, उसलाई चाहिँ कुटेको प्रमाण रहेछ भने दोषी उप कारबाही हुनैपर्छ, म यही माग गर्छु। तर उसलाई चाहिँ नि सोध्यो अरे प्रश्न, त्यो कसले सोध्यो फेरि होइन, केही छैन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो दिदीबहिनी, जो दिदीबहिनीलाई चाहिँ नि प्रहरीले गिरफ्तार गरेर लगेको छ नि, ती मान्छेहरूले चाहिँ मैले अघि भने नि आफ्नो नाम, आफ्नो परिवारको नाम, परिचय, घर कता त्यो पनि भन्न नसक्ने मान्छेहरू हुन् क्या। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ नि त्यो गरेर अनुसन्धान, के अनुसन्धान गर्ने त, अब त भइसक्यो होला त अनुसन्धान, त्यो चिज छ। र अन्याय गरेर राज्य आफै न्यायको होइन, एउटा चाहिँ नि व्यवस्थाको, एउटा सबैलाई जोडेर राख्ने एउटा वातावरण क्रिएट गर्ने तपाईँको चाहिँ नि उसको नाम हो सरकार भनेको क्या। सरकार भनेको चाहिँ एक पक्षको सरकार हुँदा अर्को पक्षलाई पेल्ने होइन, त्यसलाई खतम बनाउने, अनि त्यसको फेरि सरकार हुँदाखेरि अर्कोलाई पेल्ने, खतम बनाउने भन्ने किसिमले नेपालमा चलेको कारणले बिग्रेको छ।